अहिले पनि नर्सहरूको सङ्ख्या असाध्यै न्यून छ र कुनै हस्पिटलमा नर्सिङको वान्टेड भयो अथवा प्यारामेडिक्सको वान्टेडहरू रह्यो भने त्यहाँ आवश्यक सङ्ख्यामा मान्छे पुगिरहेको छैन। र पनि जो मान्छे, जो म्यानपावर देशलाई चाहिने अथवा हस्पिटललाई चाहिने म्यानपावरको उत्पादनै कम भइरहेको छ भने पनि तर स्यालेरी दिन नसक्ने अथवा नखोज्ने कारण चाहिँ तपाईँले त्यसको अलिक डेप्थमै बुझिरहेको हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
कारण चाहिँ नियति नै हो। मै खाउँ मै लाउँ मै सुख सयल मै मोज गरौँ भन्ने उखान छ नि, नेपाली उखान, ठ्याक्कै त्यही हो। हेर्नुहोस्, त्यही अस्पतालमा मैले चिकित्सकको विरोध गरे होइन, फेरि त्यही अस्पतालमा काम गर्ने चिकित्सकले लाखौँ रुपियाँ कमाउनुहुन्छ, होइन?
करोडौँको गाडी चढ्छ,
अनि त्यही अस्पतालमा 24 घन्टा अग्रपङ्क्तिमा सेवा गर्ने स्वास्थ्यकर्मी, चाहे त्यो ल्याबमा काम गर्ने होस्, चाहे त्यो रेडियोलोजी एक्सरेमा काम गर्ने होस्, चाहे त्यो नर्सिङ विभागमा काम गर्ने होस्, होइन, चाहे अन्य पारामेडिक्सहरू फार्मेसीमा काम गर्ने किन नहोस्, उहाँहरूलाई सामान्य एउटा मजदुर सरह पनि सेवा सुविधा दिइँदैन। आज पनि हेर्नुहोस्, पोखराका अस्पतालहरूमा 15,000 18,000मा स्वास्थ्यकर्मीहरू काम गर्न बाध्य छन् कि। यो पीडा होइन त?
अब यो पीडा छ भनेर यहाँले आवाज उठाउन थालेको पनि दशकौँ भयो, है, 3 दशक भयो।
3 दशक।
अब विभिन्न सरकार, विभिन्न पार्टीको सरकारहरू पनि परिवर्तन हुँदै काम गर्दै गए र अहिले त अलिकति सशक्त सरकार छ, जुन सरकारसँग तपाईँ पनि जोडिनु भएको छ एक अर्थले। अब चाहिँ कार्यान्वयन हुन्छ त? अब ती स्वास्थ्यकर्मी जसले चाहिँ उचित पारिश्रमिक पाएको छैनन्, पारिश्रमिक नपाउनेलाई नदिनेलाई त्यो हस्पिटलमा कारवाही हुन्छ?
हुनुपर्छ, एकदमै हुनुपर्छ, कारबाही हुनुपर्छ, कानुनी दायरामा आउनुपर्छ।
कहिले हुन्छ?
हामीले पटक पटक स्वास्थ्य मन्त्री, श्रम मन्त्रीसँग यो विषयमा धेरै पटक छलफल गरिसकेका छौँ। नवनियुक्त मन्त्री द्वयले नै, श्रम मन्त्रीज्यू र स्वास्थ्य मन्त्री द्वयले नै प्रतिबद्धता जनाइसक्नु भएको छ, पत्राचार गर्नुभएको छ। अब कार्यान्वयन नगर्ने अस्पतालहरूको रिपोर्टिङ भइरहेछ, अनुगमन भइरहेछ। स्वास्थ्य मन्त्रालयले आफैले पनि प्रदेश स्तरीय अनुगमन समिति बनाएर अनुगमन गराइरहेको छ। पेसागत सङ्घ संस्थाहरूले पनि अनुगमन गरिरहेका छन्, जस्तै नेपाल नर्सिङ सङ्घ, public health association, dental hygiene एसोसिएसनहरू थुप्रा छन्, पेसागत सङ्घ सङ्गठनहरू, यो ल्याबका साथीहरूको एसोसिएसनहरू छ। यी सबै पेसागत सङ्घहरूले पनि आफआफ्नो तरिकाले अनुगमन गर्नुभएको छ र सबैको प्रतिवेदनलाई स्वास्थ्य मन्त्रीले सम्बोधन गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले गर्नुपर्छ। यहाँ मेरो शुभेच्छा रहेको पार्टीको स्वास्थ्य मन्त्री छ भनेर नगर्ने अथवा ढिलाइ गर्न पाइँदैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।